हेलो नमस्ते सेवारो। अनि हामी चाहिँ फाइनली फेरि पशुपतिको चाहिँ अब हाम्रो नेक्स्ट भिडियो होइन। अनि पशुपति चाहिँ अब कतिको चाहिँ आज अब नवमीको दिन भइहाल्यो होइन। अनि सबैलाई ह्याप्पी दसैँ पनि ल। अब पशुपति चाहिँ भिड नै छ, त्यस्तो साह्रो खाली नै चाहिँ छैन, भिडभन्दा धेरै भिड पनि होइन। जे होस् अब अरू बेलाभन्दा अलिकति थोरै कम भनौँ न, 50% जस्तो छ मान्छेहरू। यता हेर्नुलाई यता चाहिँ पुरा अब आर्यघाट भइहाल्यो होइन। मरेर जिन्दगीमा लोभ लालच गरेर लानु मरिलानु केही छैन, अन्तिममा यसरी नै दुईवटा दाउरा र अलिकति खर राखेर पोल्ने मान्छेलाई होइन, मरेर लानु केही छैन, जति पाप गरे पनि लोभ गरे पनि होइन। यो चाहिँ पशुपतिको अब आर्यघाट एरिया भयो, मन्दिर चाहिँ ऊ भयो होइन। मन्दिरको पनि अहिले भिडियो आउँछ। यो चाहिँ अब उकालो माथि, यो उकालो चाहिँ कता भन्दा यो भाग्य चेक गर्ने ठाउँ। भाग्य चेक गर्ने मतलब त्यहाँनिर हात छिराउने एउटा भाइरलै छ नि त, पल एउटा। हजुर नामको माला मैले लाउने यस्तो लाउने गरेको छैन, मन पऱ्यो त म दुई चारवटै बनाउँथेँ है। अहिले अरू छ, म अरूलाई भनिदिन्छु ल। ओ झन्डै तर्छ जय नन्दीले त ए हान्छ कि क्या, सासु पनि गर्छ त। ओ यामजेन उकालै उकालो बाटो।
भैया मेरे तो बाघ बंदर ने खा लिया।
ल पशुपति एरिया चाहिँ एउटा यस्तो देखिएछ। पशुपतिको उकालो राइट साइडको उकालो यो चाहिँ। चाहिँ अब एक्लै एक्लै साथीहरू चाहिँ अब तलै मन्दिरमै, साथीहरूभन्दा पनि दाईहरू हुनुहुन्छ, दिदीहरू, my wife. अनि ओ गल्यो, अब एकछिन चाहिँ यहाँ बस्नुपर्ने अवस्था आउँछ होइन। ल पशुपति मन्दिर चाहिँ यहाँबाट देखिँदो रहेछ। हामी चाहिँ अलि, म चाहिँ अलि माथि नै आइपुगेको अवस्था हो। यता चाहिँ पुरा सुटिङ फोटो खिच्ने कार्यक्रम चलिरहेको रहेछ होइन। अस्ति हामीले पनि यसरी नै फोटो खिचेको थियो होइन। पहिला पोज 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 भनेर खिच्नु खिच्नु लगाएपछि त थाहै भएन। अन्तिममा त एउटा दुईवटा फोटो खिच्ने भनेर भनेको थियो। अन्तिममा त यताको पोज उताको पोज गर्दा गर्दै 640को भिडियो भयो अरे, 640को चाहिँ फोटो भयो अरे क्या। अनि मैले चाहिँ अब 200-300 रुपियाँ दिन्छु भनेको मान्दै मानेन जति गर्दा नि। अनि मैले भने अब सबैजना मन्दिर आउनेसँग पैसा नहुनसक्छ, सोधेर खिचेको भए हुन्थ्यो एक दुई पिस भनेर यत्रो धेरै खिचिदिने भनेको। अब हाम्रो खिच्ने त कामै हो भने त्यही भएर अनि एउटा पालि 500 रुपियाँ दिएको, मान्नु चाहिँ मान्यो। यस्तो हुन्छ फोटो खिच्दा पनि, आफूले नजानी नबुझिकन गरेको काम र नजानी नबुझी गऱ्यो भनेदेखि नहुँदो रहेछ क्या। के गरी मसँग पैसा हुन्थेन भने बर्बाद हुन्थ्यो त्यहाँनिर। यो उकालो त जति हिँडे पनि सिद्धिँदैन त होइन। नवमीको दिन आज नवमी भए पनि जस मान्छे चाहिँ कमी छैन ल, हिँड्ने आउने जानेको चाहिँ चलिरहेछ भिडभाडहरू, मान्छेको लाइन।
यो चाहिँ अब उकालो बाटो, गाह्रो छ हौ, गाह्रो छ। ल यहाँ रहेछ है भाग्य चेक गर्ने चाहिँ, भाग्य चेक गर्ने। ल जे माग्यो त्यही पुग्छ अरे यो पलमा पसायो भने चाहिँ हात चाहिँ। हेरौँ, ल्या छिर्यो त है। वाह, पल हात छिराउने ठाउँ यहाँ चाहिँ जे माग्यो त्यही पाइन्छ अरे। मैले पनि ट्राई गरेको थिएँ पहिला, तर अलिक सानो थियो पल। ल हेरौँ है हात छिर्दो रहेछ कि नछिर्दो रहेछ। ए अहिले त मान्छेले सट्टासट्टी हेरेर हो कि नहेरी हो त्यो चाहिँ थाहा भएन। पुग्यो त ले अर्कोले पुऱ्याएन, अर्कोले चाहिँ। वाह, ल फाइनली मैले पनि चाहिँ सर्लक्क होइन अब चाहिँ हात चाहिँ छिराइदिएँ होइन। अब अरूले पनि धेरै त्यहाँ ट्राई चाहिँ गरिरहेछ होइन, तर म चाहिँ ठोकी लागि ठोकी लागि भन्दै डरसँग गएको होइन, बाहिर जान्छ कि ठोकिन्छ कि भनेर चाहिँ। अरूले पनि यहाँ थुप्रैले ट्राई गर्नु भएको छ। मान्छे पनि टनक्कै आज चाहिँ नवमीको दिन भए पनि मान्छेहरू चाहिँ जस हुन्छ भनौँ न। अब यो चाहिँ यताको भिडियो भयो। अहिले चाहिँ म चाहिँ पशुपति एरियाभित्र चाहिँ पस्नु बाँकी नै छ। ल अर्कोजनाले ट्राई गर्दै हुनुहुन्छ। ल यो चाहिँ भएन, असफल भयो। ल यहाँ चाहिँ फेरि ल बाई बाई गाइस, अब चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा भेटौँ ल होइन। ह्याप्पी चाहिँ दसैँ सबलाई ल।